काठमाडौँ महानगरपालिकाले 1500 दर्शक क्षमता भएको फुटबल ग्राउन्ड बनाउँदैछ। 2 महिना अघि मात्रै उपमेयर सुनिता डंगोलले शिलान्यास गर्नुभएको थियो। 22 करोड 95 लाख 93 हजार 999 लागत अनुमान गरिएको आयोजना काठमाडौँको सानो गौचरणको पुरानो मैदानलाई नै अत्याधुनिक रूप दिन लागि छ। शुभ कन्स्ट्रक्सनले कामको जिम्मा पाएको छ र एक वर्षमा काम सम्पन्न गराएर महानगरलाई हस्तान्तरण गर्ने सम्झौता पनि गरेको छ। विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्ने हेतुले यस्ता परियोजनाहरूमा महानगरले लगानी गरेको उपमेयर डंगोलले पनि बताएकी छिन्। सानो गौचरणमा एउटा व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुनेछ भने भत्केको पुलमा करिब 5 रोपनी क्षेत्रफलमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पनि महानगर अग्रसर भइरहेको छ। यस सानो गौचरण फुटबल ग्राउन्ड 96 बाई 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस पनि राखिनेछ। वरिपरि सीमा पर्खाल हुनेछ। 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अटाउने पार्किङको पनि व्यवस्था गरिनेछ। स्टेडियमका भुइँतल्लामा महिला र पुरुषका छुट्टा छुट्टै शौचालयहरू पनि हुनेछन्। त्यस्तै फिजियोथेरापी कक्ष, dressing room, first aid room, locker room आदिको पनि व्यवस्था गरिनेछ। रङ्गशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण भइरहेको छ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ सानो गौचरण काठमाडौँमा र हामी देख्दैछौँ अहिले यो निर्माणाधीन फुटबल ग्राउन्ड र काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले आफ्नै लगानीमा चाहिँ यसरी सानो गौचरणमा पहिल्यै भएको यो पुरानो ग्राउन्डमा चाहिँ अहिले नयाँ चाहिँ फुटबल ग्राउन्ड बनाउन लागेको छ र हामी त्यसैको दृश्य अहिले हेर्दैछौँ। र यो देखिरहेको दृश्य चाहिँ यो प्याराफिट निर्माणको लागि अहिले बेसको काम भइरहेको दृश्य छ र पछाडि चाहिँ पार्किङ लगायत अन्य संरचनाहरू हुनेछन् भने तल चाहिँ बाथरुम, टोयलेटहरू, चेन्जिङ रुमहरू आदि इत्यादि हुनेछन् भने माथि चाहिँ प्याराफिट रहनेछ र यता देखिएको यो ठाउँमा चाहिँ ग्राउन्ड हुनेछ र उता हामी देख्न सक्छौँ बाउन्ड्री वाल छँदैछ, उता यो ग्राउन्डको सीमा भइहाल्यो। र यसरी कामदारहरूको उपस्थिति हामी देखेका छौँ र काम चाहिँ राम्रै ढङ्गमा चाहिँ अगाडि बढिरहेको छ। र विगत एक महिना अगाडि पनि हामी यस स्थानमा आएर चाहिँ भिडियो अपडेट गरेका थियौँ र त्यो समय र अहिलेको समयमा चाहिँ निकै फरक पाएका छौँ हामीले। कामको गति एकदम राम्रोसँग अघि बढेको हामी अहिले देख्न सक्छौँ। र यसरी काठमाडौँ महानगरपालिकाले फुटपाथ निर्माण, फोहोर व्यवस्थापन, भित्री सडकहरूमा चाहिँ कालोपत्रे गर्ने काम मात्रै गरिरहेको छैन। केन्द्रीय सरकारले गर्ने काम जस्ता यस्ता ठुला परियोजनाहरू पनि उसले आफ्नो हातमा लिएर चाहिँ काम अघि बढाइरहेको छ। त्यो एकदमै राम्रो कुरा हो। काठमाडौँ महानगरपालिकाले अहिले यसरी यहाँ यो फुटबल ग्राउन्ड बनाउनु भनेको एउटा ठुलो कुरा हो र यो सुरुवात पनि हो र भविष्यका दिनहरूमा यस्तै फुटबल ग्राउन्ड लगायत अन्य खेल संरचनाहरू लगायत क्रिकेट स्टेडियम पनि बनाउन चाहिँ महानगर चुक्ने छैन र अगाडि चाहिँ बढिरहेको छ महानगरपालिका। यसरी सुरु सुरुमा हाम्रो बुझाइ चाहिँ के हुन्थ्यो भने महानगरपालिका भन्ने बित्तिकै फोहोर व्यवस्थापन, सहरलाई चाहिँ सुन्दर बनाउने आदि इत्यादि भनेर सुनिन्थ्यो। तर यहाँ त के भएको छ भने एउटा ठुलो संरचनाहरू, यस्ता परियोजनाहरू चाहिँ लिएर चाहिँ महानगर चाहिँ अहिले अगाडि बढिरहेको स्थिति छ र यो चाहिँ एकदमै राम्रो कार्यको सुरुवात भएको छ र काम छिट्टै सम्पन्न होस् र छिट्टै यहाँ चाहिँ राम्रो एउटा फुटबल ग्राउन्ड बनोस् भन्न चाहिँ चाहन्छौँ हामी।
हजुर नमस्ते, म सन्दीप राज श्रेष्ठ, यहाँको प्रोजेक्ट म्यानेजर।
अनि काठमाडौँ महानगरपालिकाले चाहिँ हाम्रो यो सानो गौचरणमा पहिले चाहिँ खेल ग्राउन्ड हो यो।
हजुर।
अहिले चाहिँ महानगरपालिकाले के गर्दैछ र के कस्तो चाहिँ परियोजना हो यो र कहिले सम्पन्न हुने हो, सानो जानकारी दिनु न हामीलाई।
हजुर, यो चाहिँ महानगरको एउटा ग्रासरुट लेभलबाट नै होइन, लोकल ट्यालेन्टहरूलाई ग्रासरुट लेभलबाट नै हामीले चिन्न सक्यौँ भने पछिको लागि, भविष्यको लागि राम्रो हुन्छ भनेर नै यस्तो प्रोजेक्टहरू अहिले धेरै ठाउँमा सुरु भइसकेको छ।
हजुर।
यहाँ चाहिँ पहिला के थियो र सामान्य एउटा ग्राउन्ड थियो, त्यो पनि बालुवै बालुवाले भरिएको होइन, अनि बस्ने प्यारापेटहरू थियो दुई साइडमा।
हजुर।
अब अहिले चाहिँ पुनर्निर्माण भन्दा पनि यो नवनिर्माण भने नै हुन्छ यसलाई। हामीले चाहिँ होइन, यतापट्टिको एक साइडमा चाहिँ यहाँ हाम्रो प्यारापेट हुन्छ।
हजुर।
बिल्डिङको माथि हुन्छ हाम्रो प्यारापेट चाहिँ। अनि हाम्रो बिल्डिङ चाहिँ अगाडिबाट हेर्दाखेरि एक तल्ला, पछाडिबाट हेर्दाखेरि तिन तल्ला जस्तो देखिन्छ।
हजुर।
अनि हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङहरूको सुविधा छ।
हजुर।
टु व्हिलर र लगभग 100देखि 150सम्म।
हजुर, प्यारापेटकै तल पार्किङ हुन्छ कि कस्तो कस्तो?
हजुर हजुर, प्यारापेटकै सबसे तल्लो फ्लोरमा।
हजुर।
हाम्रो ग्राउन्ड फ्लोर, यो जुन ग्राउन्ड लेभलमा त्यहाँ चाहिँ पार्किङ हुन्छ।
हजुर।
अनि फोर व्हिलर चाहिँ हाम्रो एराउन्ड 25देखि 30सम्मको क्यापेसिटी छ यो हाम्रो पार्किङको लागि।
हजुर। हजुर।
अनि माथि आएर चाहिँ हाम्रो फर्स्ट फ्लोरमा चाहिँ हाम्रो अफिस एरियाहरू हुन्छन् होइन।
हजुर।
हाम्रो प्लेयरहरूको लागि सबै सुविधाहरू जुन जुन हुन्छ नि, जस्तै सौना बाथहरूदेखि लिएर भयो, तपाईँको एक्सर्साइज गर्नेहरू फेसिलिटीहरू सबै यहाँ छन् होइन।
हजुर। हजुर।
ड्रेसिङ रुम पनि छ यहाँ होइन, सबै हजुर सबै यो हाम्रो चाहिँ फर्स्ट फ्लोरमा पर्न आउँछ, अफिसहरू उहाँहरूको सबै।
ड्रेसिङ, बाथरुम, टोयलेट सबै। हजुर। हजुर।
अनि त्यसपछि बल्ल फर्स्ट फ्लोर पछि माथिबाट चाहिँ हाम्रो प्यारापेट हुन्छ।
प्यारापेट। हजुर।
हजुर। अनि हाम्रो कुल क्षमता भनेको 1500 म्याक्सिमम् क्यापेसिटी भनेको भनिएको छ।
1500 दर्शकहरूको क्यापेसिटी।
हजुर, 1500 दर्शकको।
हजुर।
अनि हाम्रो अगाडि चाहिँ पुरै हाम्रो आर्टिफिसियल टर्फ ओछ्याइनेछ होइन, त्यसको काम चाहिँ अहिले सुरु भइहालेको छैन, त्यो पनि अब हाम्रो चाँडै हाम्रो सिड्युलमै छ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि अर्को भयो यो बाउन्ड्री वालको, जुन अहिले बाउन्ड्री वाल देखिराख्नु भएको छ त्यो हाम्रो तिन साइडमा चाहिँ हाम्रो सर्टेन लेभल 1 मिटरसम्म वाल, बाँकी चाहिँ हाम्रो मेटल फेन्सै हुन्छ।
हजुर। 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 Metal fencing. अनि वरिपरि चाहिँ हजुरको यो फुटबल ग्राउन्डको वरिपरि चाहिँ यो ट्र्याक चाहिँ राख्ने छैन?
हजुर। त्यस्तो चाहिँ छैन अहिले होइन, हाम्रो अलिकति एरिया पनि अलिक कन्सटेन्ट भएकोले हाम्रो मापदण्ड त पुर्याउनै पऱ्यो इन्टरनेसनल लेभलको।
हजुर। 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 यो त प्रपर फुटबल ग्राउन्डकै रूपमा चाहिँ हजुरले चाहिँ चेन्ज गर्न लाग्नुभएको छ।
हजुर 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 हजुर, यहाँ चाहिँ खालि फुटबलको लागि मात्रै।
हजुर। अहिले चाहिँ हाम्रो काम सुरुवात भएको कति समय भयो र कहिले चाहिँ सम्पन्न गर्ने तयारी छ?
हाम्रो शिलान्यास भएको 12 गते हो मङ्सिरको।
हजुर।
अनि हाम्रो लगभग एक महिना जति हाम्रो टेस्ट सेस्टहरू होइन, यो सबै हाम्रो सिभिल मेटेरियलको टेस्टदेखि लिएर क्युब टेस्टदेखि लिएर डन्डीहरूको सबै टेस्टहरू गरिदिएर हाम्रो करिब हामीले चाहिँ सुरु गरेको यो पुसको सुरुवातबाटै सुरु गरेको हो।
हजुर। उसको सुरुवात।
हाम्रो लगभग एक महिना जति भयो काम गरेको।
हजुर। हजुर।
अनि हाम्रो ह्यान्डओभर डेट चाहिँ त्यही 82को चैत मसान्तसम्म हो, तर हामी त्योभन्दा पहिला नै गर्ने तर्खरमा छौँ।
हजुर। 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 हस् हस् त सर, धन्यवाद।
हस् हस्, नमस्ते।